के हो मोन्था चक्रवात? यो चक्रवातलाई मोन्था नाम किन दिइयो त? यो सबैको चासोको विषय हो। मोन्था शब्द थाइल्यान्डको भाषाबाट आएको हो। थाई भाषामा मोन्थाको अर्थ बास्नादार फूल हो। अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले मोन्थालाई सुगन्धित कमलको फूल या समुद्रकी रानी भनेर व्याख्या गरिरहेका छन्। थाई संस्कृतिमा कमलको फूललाई समुद्रसँग जोडेर हेर्ने गरिएकाले यो चक्रवातको नाम राख्दा थाइल्यान्डले यही शब्द सुझाएको बताइन्छ। उत्तरी हिन्द महासागर, बंगालको खाडी र अरब सागरमा आउने चक्रवातहरूको नामाकरण विश्व मौसम संगठनको प्यानलले गर्छ। यो प्यानलमा Bharat, Bangladesh, Myanmar, Thailand, Maldives, Pakistan, Sri Lanka, Oman, Iran, Qatar, Saudi Arab, Yemen, संयुक्त अरब इमिरेट्स लगायत देश छन्। यी देशले पालैपालो नाम सुझाउँछन्। प्रत्येक देशले 8-8 वटा नाम सुझाउने र सुझाइएका नाम पालैपालो प्रयोग हुने गर्छ। नाम सुझाउँदा स्थानीय भाषा, संस्कृति र प्रकृतिसँग जोडिएको हुनुपर्छ। बंगालको खाडीमा विकसित मोन्था चक्रवातको प्रभाव नेपालमा पनि सुरु भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मोन्था भारतको आन्ध्र प्रदेश हुँदै नेपालको तराई नजिकै आइपुगेको हो। मौसम पूर्वानुमान महाशाखाका अनुसार नेपालमा हाल मोन्था चक्रवातको प्रभावका साथै पश्चिमी वायु र अरब सागरमा बनेको न्यून चापीय प्रणालीको पनि आंशिक प्रभाव छ। बुधबार रातिदेखि नै मोन्था चक्रवातको असर देखिन थालेको महाशाखाले जनाएको छ। मोन्थाको प्रभावले काठमाडौँ उपत्यकामा लगभग 24 घण्टासम्म पानी पर्ने प्रक्षेपण गरिएको छ भने मधेस र कोशीमा 36 घण्टासम्म वर्षा हुन सक्ने जनाइएको छ। आज काठमाडौँ उपत्यका सहित कोशी, मधेस र बागमती प्रदेशका केही स्थानहरूमा, लुम्बिनी, गण्डकी र कर्णाली प्रदेशका 1-2 स्थानमा वर्षा भइरहेको छ। यो चक्रवातले भित्र्याउन सक्ने प्रणालीका कारण शनिबारसम्म नेपालको कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भेगमा भारी हिमपात हुनुका साथै कोशी, मधेसभरि र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षा हुन सक्ने महाशाखाले जनाएको छ। जसका कारण कोशी, मधेस, बागमतीका सबै जिल्लामा सतर्कता अपनाउनु पर्नेछ। त्यस्तै दाङ, कपिलवस्तु, रूपन्देही, नवलपरासी, मुस्ताङ, मनाङ, गोर्खा, नवलपुर आदि जिल्लामा सतर्कता अपनाउनु पर्नेछ। लमजुङ, कास्की, म्याग्दी, गुल्मी, पाल्पा, अर्घाखाँची, बागलुङ, पर्वत, स्याङ्जा, तनहुँ आदि जिल्लामा मौसम सम्बन्धी सूचनाप्रति अद्यावधिक रहनुपर्ने महाशाखाले जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि सतर्कता अपनाउन अनुरोध गरेको छ। प्राधिकरणले अत्यन्त जरुरी नभएसम्म यात्रा नगर्न समेत अनुरोध गरेको छ। त्यस्तै प्रभावित हुन सक्ने नदी किनारका बासिन्दालाई पनि सतर्क रहन प्राधिकरणले आग्रह गरेको छ। यस्तै धान तथा अन्य बाली नकाट्न र काटेको भए तत्काल भित्र्याउन पनि प्राधिकरणको सुझाव छ।
अब यो सामुद्रिक चक्रवातले समुद्री क्षेत्रबाट जुन जलबाष्पहरू चाहिँ लिएर आएको छ त्यसले गर्दाखेरि नेपालको खास गरी कोशी प्रदेश र मधेस प्रदेशको क्षेत्रमा ठुलो वर्षाको सम्भावना देखिएको छ भने बागमती प्रदेश र कोशी प्रदेशको हिमाली क्षेत्रसम्म पनि यसको प्रभाव फैलिन सक्ने 13 गते बिहिबार दिउँसोदेखि 15 गते शनिबार दिउँसोसम्म करिब यसको प्रभाव रहने देखिन्छ। र खास गरी हिमाली क्षेत्रको कुरा गर्दाखेरि चाहिँ यो माथिल्लो हिमाली क्षेत्रमा भारी हिमपातको पनि सम्भावना बागमती प्रदेश र कोशी प्रदेशको समग्र क्षेत्रमा चाहिँ देखिएको छ। र यो सँगै अब ठुला नदीहरूमा बहावको अवस्था हाल सामान्य अवस्थामा रहेको, धेरै तल रहेको कारणले गर्दाखेरि यो करिब करिब 24-25 घन्टासम्म सक्रिय रहन सक्ने यो प्रणालीले ठुलो बाढीको अवस्था बागमती, कोशी जस्ता ठुला नदीहरूमा पार्ने चाहिँ देखिँदैन, तर जलसतह उल्लेख बढ्ने सम्भावना चाहिँ छ र त्यस कारणले सतर्कता तह आसपाससम्म पनि पुग्न सक्छ। नदी तटीय क्षेत्र सामान्य अवस्थामा भएको नदीहरूमा चाहिँ ठुलो बहाव आउँदाखेरि खतरा तहको बहाव नआए तापनि त्यसले जोखिम निम्त्याउने भयो। त्यस कारण हामी सतर्कताको अपिल गर्दै हामीले प्रेस रिलिज पनि गर्दैछौँ आज। र सँगै ससाना खोलाहरू जति पनि छन्, खास गरी मधेस प्रदेश र कोशी प्रदेशको त्यसमा पनि पहाडी र चुरेको क्षेत्र भएर बहने ससाना खोला नालाहरूमा चाहिँ आकस्मिक बहाव, त्यसलाई हामी फ्ल्यास फ्लड भन्छौँ, तीव्र बहावको सम्भावना चाहिँ देखिएको छ। त्यस कारणले यो 13 गते रातिदेखि 14 र 15 गतेसम्म नै चाहिँ उच्च सतर्कताको लागि चाहिँ अपिल गर्दै।
चक्रवात मोन्थाका कारण देशका विभिन्न स्थानका मुख्य राजमार्गहरूमा यातायात आवागमन अवरुद्ध भएका छन्। कोशी र बागमती प्रदेशका सडक सञ्जालमा अवरोधहरू देखिएका छन्। नेपाल प्रहरीका अनुसार सङ्खुवासभाको भोटखोला गाउँपालिका 4 वरुण खोला क्षेत्रमा निरन्तर वर्षाका कारण कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। यो राजमार्ग बुधबार साँझ 7 बजेदेखि बन्द रहेको र सडक मर्मत कार्य सुरु नभइसकेको जनाइएको छ। त्यस्तै इलाममा चक्रवात मोन्थाको सम्भावित प्रभावलाई मध्यनजर गर्दै मेची राजमार्गमा राति सवारी सञ्चालनमा अस्थायी रोक लगाइएको छ। काभ्रे प्लानचोक जिल्लाको रोसी गाउँपालिका 11 माम्ती खोला, डालाबेसी, बुलढुङ्गा लगायत क्षेत्रमा पहिरो खस्दा बीपी राजमार्ग एकतर्फी मात्र सुचारू भएको छ। यसैगरी रसुवाको गोसाइकुण्ड गाउँपालिका 2 मा बाढीले नेपाल चीन नाका जोड्ने पुल पूर्ण रूपमा अवरुद्ध बनाएको छ। सीमा नाकाबाट हुने मालसामान ढुवानी र आवागमन पूर्ण रूपमा रोकिएको छ। बाली भित्र्याउने बेलामा आएको वर्षाले किसानहरूलाई धान काट्न र भित्र्याउन समस्या भएको छ भने वर्षाका कारण अधिक चिसो पनि बढिरहेको छ।